छ क्या रिना आन्टी, एउटा हातले बोकेर लान्छ अन्त हावा ठोक्छ हौ।
ल तेरो एकै
गाइस दामी भएछ हेर्नु चाहिँ। बदमास गरेको पूजा गर्नुपर्ने आमा भनेर दामी बेल्छु त, तिमी सेभ भएर के हो त्यो? Welcome छ हजुर मेरो अर्को ब्लगमा। सो गाइस भर्खर म चाहिँ नुहाइकन आएको कि रिना आन्टीले चाहिँ क्या खतरा हेरिदिइरहेको रहेछ त्यहाँ। मेरो छोरालाई हेपेको मामले। आऊ आऊ यहाँ छ, आऊ आँसु छ, आऊ यहाँ लड्छ बिस्तारै आऊ। खै कत्रो फलेछ खै दुलै पाल्लै जति हेरिरहेको थियो त। खै कहाँ के हेरेको तपाईँले चाहिँ यहाँबाट?
के डल्ले खोर्सानी यहाँबाट देख्छ कि देख्दैन भनेर हेरेको।
खै कहाँ छ? हौ
म यहाँ फेरिमा बस्छु।
अँ नबस त्यहाँ,
म थाकेँ।
थाक्यो घरमा।
ढुङ्गामा बस्छु।
अँ ढुङ्गामा बस्छ, सेरीमा बस्नु न, त्यहाँ बस्छ।
ल कहाँबाट आरा काटेर आइस त थाकिस्? दाउरा चिरेर आइस, दाउरा बोकेर आइस,
अँ भनिदेऊ न। माम जस्तो अल्छिने हो भनेर माम त भर्खर उठेको जस्तो छ, हेर पानी त भर्खर थाप्दैछु घैलाको होइन साइलो?
हँ? ओइ दाउरा चिरेर आइस गरिस्। ए लु त कहाँ आँसुको दाउरा चिर्दैस्? अन्त
देखेँ गाइस यति ताकत छ क्या रिना आन्टी, एउटा हातले बोकेर लान्छ अन्त यत्तिको ताकत भएर। ल साइलुङ ल, खै एउटा आँसुले खान्छ, आँसुलाई त दिन्छ नि, साइलुङ त गुड भयो नि त। आऊ भित्र आऊ, खाजा खाइसक्यो? आऊ आउनु लाग्छ लु आऊ। अँ आऊ, त्यो घैलाको पानी एक ग्लास पानी दिन्छ मलाई। औ उठेको पनि छैन क्या घरको मान्छेहरू त। साइलुङ आऊ, पानी दिन्न के लुक्दैछ क्या हो?
मुख पानी खाऊ भन्दै
होइन हौ,
है के गरेको?
ल ल खाऊ,
ए पानी दिन्न एक ग्लास।
उहाँ छ हौ।
भर्खर आन्टीले घैला
पानी खाऊ भन्छु।
घैलामा ए उयसमा दिन्न ग्लासमा, म त तिर्खा मेटेको जस्तो लाग्छ नि त। अस्तिको गुवा टोकेको होला है तपाईँले त। अन्त
अघि फुटाएको
करेला चाहिँ कहाँबाट आयो?
अस्ति बुधबारबाट ल्याएको।
घैलाको दिनु पर्थेन आन्टी,
यो त अन्त अहिले त ल्याएको घैला चिजै
घैलाको खानु मन थियो नि त मलाई चाहिँ गाइस, घैलाको।
त्यो चिनीको डिब्बाको त्यहाँनिर उयो जेम्स चक्लेट छ, दिइहाल त।
दिदिनँ भनेको।
अन्त देऊ साइलुङ देऊ, भाइलाई पनि देऊ न अन्त। ल अहिले आँसुले किनिदिन्छ नि साइलुङलाई।
केमा अरे
ल ए आँसुले पैसा लिएर आइरहेछ।
केमा?
ए खै कि अन्त अब अर्कोले मेरो माइजू हो नि त भन्छ हो गाइस।
मेरो आँसु हो नि त।
अब यहाँ ओ
गाइस मलाई धोका दियो मेरो भाउजूले, मलाई डेरी मिल्क दिएन, एक्लै खानुभयो।
कहाँ
आन्टी एक्लै डेरी मिल्क खायो, मलाई दिनै भएन।
दिँदैन खानु ल, मिली मिली ल, तेरो पट्टिले मिली मिली खानु।
साइलुङ?
साथी म जाने, मलाई छैन। दिदी र नानीलाई पो चक्लेट दियो, मलाई दिएन।
अब भोलि पनि घर आयो भने
साइलुङ कस्तो रुको यस्तो छ होइन?
यस्तो छ, यस्तो छ अन्त यस्तो धोका दियो, यस्तो धोका दियो,
लु खाइहाल।
साथी लगेर दिएन खाइ।
दिएन मलाई।
देख्यौ
मैले पेप्सी खाइदिइहालेँ त ढुक्कै भयो।
देख्यो, यत्तिको आमा भयो भने त पुरै सक्यो है साइलुङ।
पेप्सी खाइदिइसकेँ। मैले यहाँ राखिरहेको थिएँ हो, यो नआउँदै थियो, यसले ल्याएको
कहाँ आउँछु?
आन्टी लगाइन त्यो उयसमा बनाउनु पर्ने हो कि।
होला भनेर घोडाएर खाइदिएँ।
एउटा खान्छु नि ल माइजूले, साइलुङ दादालाई पनि दिनु ल।
दियो त अन्त, दियो नि,
ब्रेसलेट मजा रहेछ हेर नि।
दियो नि नानी।
ए गाइस बाई the way यो ब्रेसलेट हेर्नुहोस्
जाऊ खेला, त्यो दुईजना खाँदै हेर, जाऊ जाऊ
यतिखेर देखेँ।
एउटा। अँ देखा, भर्खर त भ्लग स्टार्ट गरेको हो क्या मैले,
भाइ भाइ ल। खै बर्थडेको फोटो आएन त,
युट्युबमा पो हेर्नुपर्छ त।
अन्त यसले त देखाउँदैन त मलाई त।
तपाईँ सब्सक्राइब गरेछ बुहारीको च्यानल, चाङको च्यानल? अन्त आन्टी भएर सासू भएर चाहिँ सब्सक्राइब
म त जान्दिनँ, म त जान्दिनँ,
गाइस खालि
म त खालि फोन गर्नु, सिरियल हेर्नु त्यति मात्रै जान्दछु। अरू त्यो संस्कार फस्कार
2 बजी एक 1:30 भएपछि चाहिँ क्लास एटेन्ड गर्नु जानुभएको छ होइन?
तास खेल्नु
ओ देख्यो गाइस।
तास खेल्नु जान्दछु, सिरियल हेर्नु जान्दछु, अन्त फोन गर्नु जान्छु, त्यति नै।
गाइस आन्टी चाहिँ कहिले हारेर आउँछ, जहिले जितेर आउँछ होइन?
हिजो हारे, हिजो हारे 150 रुपियाँ।
ए हारे, कति हार्नु? अन्त अस्ति अन्त 500 रुपियाँ जितेको अरे त, हल्ला भइरहेको थियो त गाउँमा। आस्थामा अब सामसिङको आस्थामा बताइरहेको छ त। अब न सामसिङको आस्थामा चाहिँ रिना आन्टीले जित्यो भनेर हल्ला भइरहेको छ त अन्त 550।
1 लाख रुपियाँ जित्यो तासमा। या अब घर बनाइन्छ।
अन्त तपाईँको फोन दिँदा म उयो गरिदिन्छु, चल्छ नेट यहाँ।
गाइस यहाँ चाहिँ दिदीले मेथी खोज्नु भएको अरे।
सानो मामसँग बोल्यौ, के भन्नुभयो?
एबिसिडी पढेँ।
अबै एबिसिडी पढाइ छैन है।
एबिसिडी पढ्यो भन्यो, हावा ठोक्छौ।
ल तेरो एकै छाक पार्ने,
ल आमाले यहाँ यत्रो खोज्दै थियो।
एकै छाक पारिस् त अन्त।
यहाँ चाहिँ गाइस खाना बनाउनु हुँदैछ दिदीले होइन।
है मेरो मेहनत त,
अनि आजभोलिको टमाटर चाहिँ गाइस पुरा बिग्रेको आउँदो रहेछ। यहाँ हेर्नु न फ्रिजमा हालेको बिग्रिरहेछ।
मेरो मेहनत बेकार भयो त।
के भएको यस्तो तपाईँको मेहनत? घाँटी दुख्यो भनेर चाहिँ खानाको लागि चाहिँ नछानेको भयो। अब डन।
सबै त घोप्टाइदियो
फेरि अर्को म डाइरेक्ट किन्नु भएको।
अब 5 रुपियाँको किनिकिन।
टाइम पास नभएर चाहिँ गाइस दिदीले चाहिँ उयो टाइम पास नभएर चाहिँ त्यो मेथी खोजेको।
अहिले
अब त्यत्रोमा कहिले खोजिसक्नु।
मलाई यस्तो अल्छी लागिरहेछ, मलाई यस्तो अल्छी कसलाई लागिरहेको होला।
आज तर गाइस हामी मर्निङ वाक लास्टै धेरै गयो। सामसिङ चाहिँ गाइस हामीले डल्लै घुम्यौँ अलमोस्ट आज मर्निङ। तर कति छिटो 6:30 बजी आइपुगेको थियो आज त हामी। यस्तो छिटो हिँड्ने भएको, जाँदाखेरि यस्तो साह्रो परेको गाइस। तर म त कति चलेको छु नि त, वेट पनि गरेर कति रोकेँ पनि, थाकेर कस्तो भइरहेको थियो। म घर गएको हो, भरे आउनु ल
लौ लौ
गाइस। अब घर जानु पऱ्यो। हेर्नु न आज ग्राउन्ड लाग्छ कि के भन्दै थियो, खै एकदम क्लियर छ हेर्नु न, केही त्यस्तो केही छैन। दिदीले चाहिँ लट्री काटिरहेको छ। आज कति करोड फस्टिने हो गाइज होइन, थाहा छैन।
फस्टोस् है भगवान् भन न अन्त,
फसिहालोस्, लगिहाल्छ अरे सिटी सेन्टर हो। तर फसाउनु चाहिँ पऱ्यो है गाइज, फसाउनु चाहिँ पऱ्यो, फसाउनु चाहिँ पऱ्यो।
फसिहाल्नुहोस् है भगवान् दिदीको लट्री भन न।
अन्त दिको लट्री यो हेर्नुहोस् न, फसिहालोस् ल, म गएको फसिहाल्छ। यो चाहिँ अस्ति हालेको के भन्छ दही कर्ड आज रेडी भएको छ। सो let's try. पहिला चिनी हाल्नु मलाई नि। सो गाइस
पहिला दही लगाउनु, त्यहाँदेखि चिनी लगाएर चलाउनु।
ओके, तपाईँलाई नि हालिदिउँ?
म खाँदिनँ अहिले, मलाई अहिले खाएको त चिया।
हजुर। अँ गाइस दामी भएछ हेर्नु चाहिँ। ओ my God, so taste चाहिँ कस्तो भयो?
अहिले काम गरेर तिर्खा लागेको थियो, नुन लगाएर चिया खाएको थिएँ नि त मैले।
ए त्यही भएर।
खाऊ अन्त, कति खान्छ खाऊ, त्यहाँ फ्रिजमा लगाएर राख्नु भएछ। भएन, त्यति खान्छौ?
भयो नि। अँ यति खान्छु, यहाँ अलिकति पानी हाल्छु।
किन
कहाँ ज्यादा खानु अन्त?
पातला त साह्रो राम्रो मोटो लगाऊ।
होइन यो मोटो यो हुन्छ, म टेस्ट गर्छु।
चम्ची चाहिँ
चिसो ए तातो नर्मल, अँ नर्मल पानी लाउँछु हल्का।
चिनी लगायो।
सो गाइस यहाँ चिनी लाउनु पर्ने हुन्छ होइन। अनि हजुरहरूलाई टेस्ट बताउँछु how it is.
यहाँ पनि दुधै राखिरहेको छ।
कुन चाहिँ? ए त्यो अघि बिहान आमाले चिया खानु भएन नि त दुधको, कि मैले मात्रै खाएँ नि त, मैले दुध भक्कु हालेको थिएँ।
होइन, दुध त यहाँ पनि छ त अन्त।
अँ त्यो दुध चाहिँ मैले चिया पकाउन निकालेको थिएँ कि, आमाले दुधको चिया खानु छोड्नु भयो अरे नि त, त्यही अँ मैले चाहिँ खाएँ, त्यही भएर।
ए, तिमीले चाहिँ खायौ?
हजुर पनि खानुहोस्।
यो भिडियो पनि अब भोलि एकताल हेर्नु परेको छ च्यानलमा लगाएर।
अर्कै टेस्ट पाएँ त्यही दहीको त,
कस्तो टेस्ट आयो
त्यस्तो उयो मिठो हुँदैन रहेछ हौ।
अमुल दुधको?
उयसको अस्ति नै बनाएको थिएँ नि अब त्यो उयो गाउँ घरको दुधको, त्यो उसको चाहिँ टेस्टी रहेछ, यो चाहिँ अर्कै रहेछ हौ। अमिलो अमिलो जस्तो लाग्यो, अमिलो होइन अर्कै गनायो।
अब हिजो ल्याएको होइन दुध, अब आज भोलि ल्याएको चाहिँ फेरि त्यो दही लाउनु, यो त दुध यहाँ भएको त चिया खानु पुगिहाल्छ नि।
अँ त्यस्तो गर्नुपर्ने रहेछ गाइस। हामी चाहिँ दही अझै दुध अझै लिन्छु भने चाहिँ दुधै पाउँदैन हो। तर मलाई त्यस्तो टेस्टी लागेन खासै। त्यो अस्तिको चाहिँ कस्तो मिठो कि गाइस, गनाएको पनि थिएन। यो चाहिँ अमुल ताजा चाहिँ हल्का गनाएको भन्दा अर्कै टेस्ट आउँदो रहेछ, अर्कै स्मेल। मलाई फेरि त्यस्तोहरू मन पर्दैन नि, त्यही भएर। तर अब कोकको बदली चाहिँ यो खाएको कि कोक खानु अलिक कम्ती गरौँ भनेको नि त, त्यही भएर। सो तपाईँहरूले सोच्नुहुन्थ्यो होला मैले हिजो कुन चाहिँ माछा ल्याएँ भनेर, हिजोको भ्लगमा त देखाइनँ। सो आज देखाउँदैछु, यहाँ हेर्नुहोस् कि यसको एउटा जोडी ल्याइदिएको अनि अर्को पिङ्क पनि लिएर आएको। तर पिङ्क चाहिँ पुरा उछुल पुछुल गर्दो रहेछ गाइज हो। अनि हाम्रो यो चाहिँ ठुलो, यो चाहिँ यहीँ थियो, अर्को चाहिँ सानोबाट मात्रै पाएँ होइन। चारो चाहिँ यो सबैले खाइ, यो ठुलोले खाइदिइहाल्दो रहेछ हाल्ने साथै हो। ठुलो भएर हेपेको होला। त्यो दुइटा चाहिँ सानो सानो बच्चा छ नि त, त्यो भएर हेर्नु न। हाँ साइलुङ र सासा त्यहाँ तल के गरेको? बदमास गरेको? हाँ बदमास गरेको साइलुङ? त्यहाँ जुत्ता, आँसुको जुत्ता मन पर्यो? हाँ ल लड्छ बिस्तारै। अँ मन पर्यो आँसुको जुत्ता मन पर्यो साइलुङ? अन्त लड्छ लड्छ, उता नजाऊ, यता खेल, यहाँ आऊ, यहाँ आऊ, सासो भित्र खेल, यहाँभित्र खेल दुईजना। हौ अँ आज चाहिँ चारवटा दियो बाल्नु भनेर चाहिँ आमाले चाहिँ यहाँ बाल्नु हुँदैछ। पूजा गर्नुपर्ने आमा?
गरे बाहिर दैलोमा बाल्नु अरे
ए दैलोको लागि गाइस।
चारवटा बत्ती क्या।
हजुर।
आज ग्राम पनि हो, आज ल उयो के अरे औँसी पनि हो।
ए त्यो भएर सनित चाहिँ मेरो यहाँ रोटी हेर्न आएको अरे, मैले कस्तो बेल्छ भनेर। दामी बेल्छु त, तिमी सेभ भएर के हो त्यो?
दामी, मलाई मन पऱ्यो क्या।
पत्ला पत्ला।
खतरा बेल्छु नि गाइस म त। के सोचेको तिमीले नानालाई?
भन्नु त
भिडियो कल उठाऊ लु, बहिनीलाई पनि देखाइदिइहाल्नु न आज भ्लग।
उठिरहेको छ त हौ अन्त वाट्सएपमा गर न।
खै देखाउ त हेरौँ, खै हाई गर, भोलि हेर्नु आउँ यो भ्लगमा।
ए सनी, दिदीले बिहा गरिहाले,
नहाल्ने हजुर।
लु बिहा गरिहाल्नु पर्ने नि सनितले ती।
बिहा गरिहाले, बिहा गरिहाले, बिहा
कहाँ हो मेरो बिहा अहिले नै,
अँ बिहा गरिहाल,
गरे।
अहिले नै कहिले
कस्तो मजा आउँछ है बिहा गरेपछि भनिदिइहाल्नु न।
मलाई नदेखाउ न।
कोक हो कि के हो? कोक हो कि के हो त्यो?
कालो अरे हौ हल्का।
म त यसो
यो कोक, यो को रमैला नि, त्यो
को को को
यसमा त
रमहरूलाई सोधा।
अँ त्यही त, केही छैन हौ।
केही कुचहरू छ जस्तो लागेको त्यसमा चाहिँ म चाहिँ क्या।
अरे उनीहरूले राति लाखेर न मेहेन्दी
ए ओ मेहेन्दी देखाउ न मलाई, लगाइदिउ, मलाई पनि लगाइदेऊ न, मलाई पुरा मनपर्छ मेहेन्दी लाउनु। मलाई पनि लगाइदेऊ, मलाई पनि लगाइदेऊ आज।
लगाएको हिजो रातिभरिमा। जाउँ हिँड्नु किन्नु
जाउँ। ए म त लगाउँछु, मलाई मनपर्छ त मेहेन्दी लगाउनु।
लाउने, म लगाइदिन्छु लु।
अँ ल जाउँ हिँड्नु किन्न। ल ल सो गाइस हामी मेहेन्दी किनेर आइहाल्छु।
यति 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 लाउनु।
यो ल यो गर्नुभयो, यो उयो गरेर लगाएको
मलाई त पुरा मनपर्छ। अँ लगाएँ त, हिजो लगाउ, आज ग्राउन्ड हेरेँ नि त, के हुनु लाउनु हुन्न अरे नि त, अर्को चाहिँ लगाएन त्यो उयो।
पूजा गरेर लगाएको।
अँ
मैं अभी इधर बैठा हुआ हूँ।
यो हिजो राति लगाएको यो मेहेन्दी
मैं
हिजो लगाएको मैले। त्यस्तो खास भएको छैन।
राम्रो रहेछ। मलाई त यति यति तक लगाइदियो नि त, 3-4 अलिक तल।
यहाँ यति यति राम्रो देख्छ, यति यति।
अँ
कहाँ मोटाएर पड्किला जस्तो भइरहेको।
डिजाइन उयसमा हेर्नुपर्छ, गुगलमा हेरिकन हो।
ल लगाइदेऊ ल आज मलाई।
नानालाई हेर न, मोटाएर पड्किला जस्तो भइरहेको छ।
आम्मामामा कस्तो भनेको, म अलिकति लुज भएको भएन अन्त त।
ल त्यो दिदी चाहिँ के ल?
अस्तिभन्दा घटेछ।
मम्मी क्या त त्यो दिदी ऊ सनिता गठी दिदी क्या।
अर्को होइन, यो त अर्कै हो
खै देखा त, ऊ हो देखा।
ऊ त अर्कै हो नि।
उसले, ऊ त मेरो बहिनी हो नि।
तपाईँलाई अस्ति क्या त चिनाएको क्या त, उहाँ माथिबाट झर्दै गरेको
अँ
खै देखा त,
देखाइदिनु अरे हौ।
खै देखा न त। ए अँ हो,
ए ऊ अर्कै हो, ऊ अर्कै हो।
उयो
अर्कै हो नि।
खै उयो जस्तो लाग्यो, अर्कै जस्तो लाग्यो, फेरि ऊ हो कि जस्तो।
लु
ए भगवान्,
चलाइ कतिवटा।
अर्को टर्निङको भनेको होइन बहिनी तिमीले त।
त्यो टर्निङकै।
ऊ त मेरो बहिनी हो नि पासाङ त, उसको त अर्कै छ नि, ऊ त ट्रु लभ हेऱ्यो नि त।
अच्छा, बिहा योपालि गएर आएर भित्राइदिने
कहाँ हो यो पालि? होइन छ
कहिले त?